अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक रूपमा भनेका थिए, मैले गर्ने नियुक्ति मेरिटोक्रेसीमा आधारित हुन्छ, स्वार्थको द्वन्द्व रोक्न त्यही अनुसारको कानुन ल्याउँछु। तर तिनै स्वर्णिम वाग्लेले आफ्नै संस्थामा काम गर्ने कर्मचारीलाई नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक बनाएर बोलीको ठेगान नभएका मन्त्रीको बिल्ला लगाएका छन्। उनको यो निर्णयले के यही हो त मेरिटोक्रेसी भन्ने प्रश्न बलियो बनेको छ। नेपाल सरकारको 7% स्वामित्व भएको राष्ट्रिय वाणिज्य बैंकमा गरिएको यो नियुक्तले वाग्लेसँगै सरकारको कार्यशैलीप्रति व्यापक आलोचना भइरहेको छ। अर्थमन्त्री बने अघि डाक्टर स्वर्णिम वाग्लेले सर्वाङ्गीण विकास अध्ययन केन्द्रका अध्यक्ष थिए। मन्त्री बनेपछि उनले अध्यक्ष पद छाडे, तर संस्थाले उनलाई चेयरम्यान एमिरेट्सको सम्मानित जिम्मेवारीमा राखेको छ। यही संस्थामा कार्यक्रम विशेषज्ञको रूपमा कार्यरत आस्था भट्टलाई अहिले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक बनाइएको छ। के देशभर योग्य व्यक्ति नभएर नै आफ्नो संस्थाको कर्मचारी नै रोज्नुपर्ने अवस्था आएको हो या कुनै संस्थामा यो राख्ने भन्ने निर्णय पूर्व निर्धारित छ? यसबाट नागरिकले पुराना र नयाँ दल उस्तै हुन् भन्ने फरक छैन। मौका मिल्दा आफ्नाले नै आफ्नाका लागि राज्य सत्ताको स्वाद चखाउने नै हो भन्ने तरिकाले सरकारलाई बुझ्न थालेका छन्। अब प्रश्न उठ्छ, यदि सरकारी नियुक्ति पूर्ण रूपमा निष्पक्ष थियो भने यस्तो सम्बन्ध भएको व्यक्तिलाई नै किन प्राथमिकता दिइयो? यही विषयलाई लिएर स्वार्थको द्वन्द्व अर्थात् कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बहस सुरु भएको छ। राष्ट्रिय वाणिज्य बैंक अर्थ मन्त्रालय अन्तर्गतको सरकारी बैंक हो। अर्थमन्त्रीले सोझै नियुक्त गरेको सञ्चालकले विश्वमा कसको हितमा निर्णय गर्छ? बैंकको कि जनताको कि आफूलाई नियुक्त गर्ने मन्त्रीको? यही नै स्वार्थको द्वन्द्वको मूल प्रश्न हो। सरकारी प्रश्नकै उच्च अधिकारीले समेत यस्तो नियुक्तले निष्पक्षता र स्वतन्त्रतामाथि प्रश्न उठ्ने चिन्ता व्यक्त गरिरहेका छन्। त्यसो त अर्थमन्त्रीले बराबर पारदर्शिता, सुशासन र मेरिटको कुरा गरेका छन्, तर व्यवहारमा आफ्नै संस्थासँग सम्बन्धित व्यक्तिलाई नियुक्त गर्नुले उनले नियममाथि प्रश्न गर्ने ठाउँ देखिन्छ। यदि यही काम अघिल्लो अर्थमन्त्रीले गरेको भए आज सबैभन्दा ठूलो आलोचक त्यही सरकार हुन्थ्यो। तर यो सरकारले जे गर्दा पनि नागरिक प्रश्नपत्र गर्न किन डराइरहेका छन्? यो गम्भीर चुनौतीपूर्ण विषय हो। यहाँ आस्था भट्टको व्यक्तिगत योग्यता प्रश्नको विषय होइन, प्रश्न नियुक्ति प्रक्रियाको निष्पक्षतामाथि हो। लोकतन्त्रमा केवल स्वार्थको द्वन्द्व हुनु मात्र समस्या होइन, स्वार्थको द्वन्द्व देखिनु पनि उत्तिकै गम्भीर मानिन्छ। किनभने सार्वजनिक पदमा बसेका व्यक्तिले कानुनी रूपमा मात्र होइन, नैतिक रूपमा पनि आफूलाई शङ्कामुक्त देखाउनुपर्छ। यदि सरकारले आफ्नै घोषणा गरेको मेरिटोक्रेसी र सुशासनको मापदण्ड आफै पालना गर्न सकेन भने भविष्यमा त्यही सरकारसँग पारदर्शिता माग्ने नैतिक आधार कमजोर बन्छ। त्यसैले प्रश्न एउटै छ, यो नियुक्ति साँच्चीकै मेरिटको आधारमा भएको हो कि सम्बन्धको आधारमा? जवाब सरकारले दिनुपर्छ।